जात्रा चाहिँ परापूर्वकालदेखि नै एउटा दिदीबहिनीको कथासँग जोडिएको छ। दुईजना दिदीबहिनी तपाईँको प्रेग्नेन्ट हुँदाखेरि सल्लाह गरेछ। सल्लाह गर्ने क्रममा चाहिँ यो हामीले अब प्रेग्नेन्ट भएको भइसकेपछि बच्चा कसरी जन्माउने भनेर सल्लाह गर्दाखेरि चाहिँ बहिनी चाहिँ अब हामीले जसरी टोइलेट बस्छौँ, टोइलेट जसरी बस्छौँ त्यसरी नै जन्माउने हो भनेर बहिनी चाहिँले त्यसो भनिसकेपछि दिदी चाहिँले चाहिँ श्री सत्यनारायणको चाहिँ एकदम भक्त, नारायण श्री सत्यनारायणलाई चाहिँ मान्ने एकदम भक्त भाव भएर चाहिँ दिदीले चाहिँ मान्ने, बहिनीले चाहिँ नमान्ने, घमण्डी भएछ। त्यही घमण्डको क्रममा चाहिँ हाम्रो श्री सत्यनारायण देवताले चाहिँ सुन्नुभएछ। अनि उहाँलाई चाहिँ रिस उठेर चाहिँ उहाँ चाहिँ उता शिवपुरी राष्ट्रिय निकुञ्जबाट हिमालय पर्वतमा चाहिँ गएर चाहिँ तपस्या बस्नु भएछ। तपस्या बस्ने क्रममा चाहिँ त्यसपछि चाहिँ के भयो भन्दाखेरि बहिनी चाहिँको पनि बच्चै जन्मेन, दिदीको पनि बच्चै जन्मेन, तपाईँको नेपाल मण्डलभित्र कसैको पनि बच्चा जन्मेन, 12 वर्षसम्म पनि बच्चा नजन्मेको भएपछि अनि ल कसरी भयो भनेर सबैलाई जिज्ञासा भएछ। अनि जिज्ञासा भइसकेपछि तपाईँको अनि राजा कहाँ गएर चाहिँ जनताहरू चाहिँ राजा कहाँ गएर चाहिँ एउटा गुनासो पुग्नु गएछ, महाराज यो हाम्रो नेपाल मण्डलमा के भएको, कसरी यस्तो भयो, दसौँ वर्ष भइसक्यो त्यो पनि बच्चै जन्मेको छैन। र अर्को चाहिँ घमण्डी जुन बहिनी चाहिँ एकदम घमण्डी, उसले यो श्री सत्यनारायणलाई मान्दै मान्दैन, उहाँको त झन् तपाईँको पेटभित्रै दाँत पनि निस्किसकेको थियो, जुङ्गा पनि पलाइसकेको थियो, त्यो पनि जन्माउनु सकेन। अनि त्यसपछि जनताहरू चाहिँ मिलेर चाहिँ अचम्म भएर चाहिँ जनताहरू मिलेर चाहिँ राजा कहाँ गएर गुहार्न गर्नु जानुभएछ। ल के भयो महाराज, यसो यो नेपाल मण्डलमा यस्तो त हुनै नपर्ने हो भनेछ। अनि राजा पनि छक्क परेर ल ठिक छ, म ज्योतिषीलाई बोलाएर ज्योतिष देखाउँछु, त्यसपछि के भएको अनि हामी बुझौँला नि भन्छ। ज्योतिष ल्याएर देखाइसकेपछि तपाईँको ज्योतिषले चाहिँ हेर्दाखेरि यो चाहिँ एकजना दिदीले चाहिँ बहिनीले चाहिँ एउटा घमण्डले गर्दाखेरि चाहिँ श्री सत्यनारायण देवता चाहिँ रिसाएर चाहिँ हिमालय पर्वतमा गएर चाहिँ तपस्या बस्नु भएको छ। उहाँलाई फकाएर ल्यायो भने मात्र यो सम्भव छ, नत्र यो बच्चा कसैको पनि जन्मिँदै जन्मिँदैन। भनिसकेपछि चाहिँ अब कसरी चाहिँ फकाएर ल्याउने त भनेछ। अनि त्यसपछि सबैजना देव देवताहरूले चाहिँ प्रयास गर्यो, प्रयास गर्दा पनि विफल भयो। त्यसपछि चाहिँ सबैजना चिन्तित भयो र एकजना विश्वकर्मा तपाईँको सबै बनाउन जान्ने नि, उसले चाहिँ ल म लिएर आउँछु, म श्री सत्यनारायण भगवान्लाई चाहिँ म खुसी बनाएर ल्याउँछु भनेर चाहिँ जिम्मामा लिएर जानुभयो। र जिम्मामा लिएर जानु भइसकेपछि उहाँ त एकदमै बनाउने जान्ने मान्छे, अनि यो खट चाहिँ तपाईँको काहीँ पनि नभएको अचम्मको खट लगेर चाहिँ उहाँलाई देखाउनु लाग्नु भएछ। अनि श्री सत्यनारायण भगवान्लाई चाहिँ ल तपाईँलाई चाहिँ म एउटा अचम्मको खट बनाउँछु, बनाएर ल्याएको छु भगवान्, र यो खटमा चाहिँ तपाईँलाई राखेर विराजमान गराएर चाहिँ यो नेपाल मण्डलभरि जात्रा गर्नेछु र विश्वमै नभएको फुल पनि चढाई यो चढाएर चाहिँ तपाईँको अनि विश्वमै नभएको फुल चढाएर यो नेपाल मण्डलभरि नै जात्रा गर्छु। अनि यो पृथ्वी जस्तो गोलो घुम्ने खालको अनि हिमाल पहाड तराई यो तिनटै नै मिसिएको चाहिँ खट बनाएर चाहिँ म तपाईँलाई नेपाल मण्डलभरि जात्रा गर्छु भनेर चाहिँ उहाँलाई भनिसकेपछि अनि उहाँले चाहिँ खोलेर हेर्दा चाहिँ ओ अचम्मित भएर चाहिँ खुसी भएर चाहिँ उहाँ चाहिँ अनि खुसी भएर चाहिँ फर्किनु भयो। फर्किने क्रममा चाहिँ तपाईँको यो बाँसबारीमा चुनदेवी मन्दिरको परिसरमा उहाँ चाहिँ अब भगवान् फर्किने क्रममा चाहिँ भाले बासेपछि उहाँले चाहिँ भन्नुभयो, म फर्किँदाखेरि चाहिँ भाले बासेपछि म जहाँ भाले बास म त्यहीँ बस्छु, त्यहीँ नै म बस्छु भने चाहिँ। अनि भाले बास्ने क्रममा चाहिँ तपाईँको त्यहाँ भइसक्यो, त्यहाँ यो बाँसबारीमा चाहिँ चुनदेवी मन्दिर परिसरमा बाँसबारी पुगिसकेपछि भाले बस्ने क्रममा चाहिँ त्यहाँ अड्किनु भयो। र अड्किसकेपछि अब त्यो दिनमा चाहिँ आउनु भएन। अनि त्यसपछि चाहिँ अनि भोलिपल्ट चाहिँ तपाईँको के भन्दाखेरि यहाँको स्थानीय सबैजना मिलेर चाहिँ पूजासुजा गरेर तपाईँको उहाँलाई चाहिँ अझ त्यहाँबाट पनि फकाएर पूजासुजा सबैजना गरेर चाहिँ जलसल चढाएर फेरि उहाँलाई चाहिँ यहाँसम्म ल्याएर चाहिँ अनि यो जात्रा चाहिँ विश्वमै नभएको जात्रा चाहिँ चलिआइरहेको छ। त्यो तपाईँको के भन्दाखेरि अहिलेसम्म पनि तपाईँको के छ, यो जुन मैन छ, मैन चाहिँ के हो भन्दाखेरि यो प्रेग्नेन्ट हुँदाखेरि चाहिँ एकदम गाह्रो भइरहेको क्रममा चाहिँ तपाईँको डेलिभरी हुने क्रममा चाहिँ गाह्रो हुने क्रममा चाहिँ यो मैन चाहिँ तपाईँको तकियामा या निधारमा राखेको भने चाहिँ सहज रूपमा चाहिँ।
डेलिभरी हुन्छ भन्ने पनि अहिलेसम्म पनि मान्यता र विश्वास। हाम्रो पूर्णिमासम्म, हिजोसम्म पनि हाम्रो दसैँ छ, नेवारहरूको चाहिँ हिजोसम्म पूर्णिमासम्म मान्छौँ र आजसम्म चाहिँ यो श्री सत्यनारायणको जात्रा भएको भएर चाहिँ उहाँलाई खुसी बनाउनलाई चाहिँ हामीले एक दिन फेरि पनि सारेर आजको दिनसम्म पनि हामीले जमरा लगाउँछौँ। आजबाट चाहिँ भोलि हामीले लगाउँदैन, होइन। यो विश्वमै नभएको जात्रा, कहीँ नभएको जात्रा भनेर चाहिँ एकदम व्यङ्ग्यात्मकमा एकदम नराम्रो हिसाबले, घोच्याउने हिसाबले चाहिँ भनिराख्नु भएको छ। तर खास त्यस्तो होइन। यो चाहिँ विश्वमै साँच्चीकै नभएको, एकदम दुर्लभ। तपाईँको अरू अरू मन्दिरमा चाहिँ गजुर माथि हुन्छ भने यसको गजुर मुनि छ। यसको देखिसक्नुहुन्छ तपाईँले, भगवान् माथि हुन्छ, गजुर तल हुन्छ, ठ्याक्कै उल्टो छ यो। यो अन्त अन्त यस्तो हुन्छ भने यसमा चाहिँ यस्तो छ, ठ्याक्कै हिमाल पहाड तराईको प्रकृति छ। एकदम यसको छुट्टै महत्त्व, छुट्टै विशेषता छ। हस्, thank you.